Hi guys, it's me, Nima Chhetri. Welcome to my channel. So this is our room. हामी चाहिँ आइसकेको भर्खरै, चेन्ज पनि गरेको छैन। आउने बित्तिकै हाम्रो सामानहरू राखेर। बाहिरको कस्तो राम्रो है, ग्रिनरी हो कि। अनि यो चाहिँ यस्तो राम्रो। हाई। सो प्रिभियस भिडियोमा चाहिँ मैले कहाँ जाँदैछु भनेर मेन्सन गरेको थिइनँ। सो हामी चाहिँ अस्ट्रेलिया आएको छौँ, आइसक्यौँ, ल्यान्ड भइसक्यौँ। अनि आएर पनि आज हामीहरू ग्रोसरी सपिङ गर्न गएको थियौँ आएर। अनि फ्यु स्टफ्सहरू चाहिँ लिएर आयौँ।
हजुर। हामी दुईजना बुढाबुढी कि नानी?
अनि अहिले चाहिँ हामीले हाम्रो रुम मिलाउँदैछौँ। अहिले चाहिँ एकदम मेसी छ, उहाँले चाहिँ मिलाउँदै हुनुहुन्छ है। यहाँ चाहिँ यति धेरै सबै सुटकेसहरू निकालेर राखेको छौँ हामीले, उहाँले चाहिँ मिलाउँदै हुनुहुन्छ। सो अब चाहिँ म मिलाएको भिडियो देखाउँछु। चाहिँ यति मिलायौँ, यति कपडा राख्यौँ। यो जुत्ता अब भोलि कुनै ठाउँमा सिफ्ट गर्छौँ। आजलाई यति यो सेक्सनमा बाँकी छ। सो यो मेरो मेकअपको सामानहरू, चाउचाउहरू चाहिँ भोलि म मिलाएर राख्छु। आजलाई यति, बाई। किन भन्दा एकदमै टायर्ड भइसकेँ म। आज चाहिँ हाम्रो फर्स्ट होइन, सेकेन्ड डे हो। हिजो चाहिँ फर्स्ट डे थियो। अनि यहाँ दिदीहरूले खाना बनाएर खुवाउनु भएको थियो। आज चाहिँ हामीले भर्खर बनाउनु लाग्छौँ, 11:30 भइसक्यो, ढिलो उठ्यो। अनि त्यसपछि कता कता के के छ केही थाहा छैन, त्यही भएर आज चाहिँ हामीले भात, दाल, आलु भुजिया बनाएर खान लाग्छौँ। सो यहाँ चाहिँ उहाँ आलु काट्दै हुनुहुन्छ, अनि यहाँ दाल पाक्दैछ। अनि कता कता के के गर्ने भन्ने कुरा एकदमै नयाँ ठाउँ भयो भने एकदमै कन्फ्युज, त्यही पनि गरिरहेको छौँ, खानु त पर्यो। हाई गाइस, सो मैले चाहिँ भर्खरै मेरो प्रिभियस भिडियो चाहिँ अपलोड गरेँ। अनि अब चाहिँ यहाँ मिलाउनु पर्ने थियो, हिजो बेलुका मैले यत्तिकै छोडेको थिएँ। अब मेरो मेकअप स्टफ्स र अनि चाउचाउहरू के के छ त्यो हाल्नु पर्ने छ। अनि उहाँले चाहिँ मैले भर्खर युट्युबमा मेरो भिडियो पोस्ट गरेको थिएँ, अपलोड गरेको थिएँ, अनि हेर्दै हुनुहुन्छ। कस्तो लाग्दैछ बेबी?
राम्रो लाग्दैछ।
राम्रो लाग्दैछ अरे। सो अब एकदमै गर्मी भइरहेछ मलाई। अब चाहिँ म यहाँ मिलाउँछु। अनि यहाँ चाहिँ अहिले यस्तो हालत चाहिँ यस्तो छ डेस्कको चाहिँ। अनि त्यही हो, अब चाहिँ मिलाउनु पर्छ। सो मैले सबै क्लिन गरेँ अघिको, अब चाहिँ म यहाँ मिलाउँछु। गाली गरिछ मलाई यहाँ बसेर।
गाली नगर्ने त तँलाई, जति जे भने पनि सुन्दैनस्।
म चाहिँ रेडी भएको, अब हामी सामानहरू किन्न जान लागेको। अनि मलाई गाली गर्छ यो केटीले, मलाई गाली गर्छ।
मैले गाली गरेको, माया गरेको।
भयो रेडी बेबी?
सो मैले चाहिँ सबै मिलाएर भ्याएँ। अनि सबै सामान चाहिँ मैले स्किन केयर प्रडक्ट्सहरू चाहिँ सबै नेपालबाटै लिएर आएको। सो म सबै के के ल्याएँ भनेर देखाउँछु। कहाँबाट स्टार्ट गर्ने? यताबाट स्टार्ट गरौँ। सो मैले चाहिँ तिनवटा पर्फ्युम ल्याएको थिएँ, सबै युज गरेको अलिकति अलिकति रहेछ। यो चाहिँ जाराको पर्फ्युम, डियोरको पर्फ्युम, बोर्न लभलीको पर्फ्युम हो। दुइटा मोइस्चराइजर ल्याएको छु। फेरी स्किनको टिन्टेड सनस्क्रिन ल्याएको छु, एकदमै मन परेको मलाई। अनि मैले प्रिभियस भिडियोमा पनि मेन्सन गरेको थिएँ यो एकदमै राम्रो छ भनेर। यो सेक्सनमा के के छ अहिले म देखाउँछु। नेक्स्ट भनेको बडी लोसन, प्लमको बडी ओइल ल्याएको छु, टोनी मोलीको बडी सनस्क्रिन, कन्डिसनर हो, टोनर, फेस वास। सो यो सेक्सनमा चाहिँ के के राखेको छु त भन्दा मैले मोस्टली सेरमहरू राखेको छु। सेन्टेलाको सेरम, कोसआरएक्सको स्नेल म्युसिन, के सिक्रेटको चाहिँ retinol, eye cream and deodorant। अर्को भनेको चाहिँ मैले फाउन्डेसन ल्याएको थिएँ। यो चाहिँ मैले युज गरेको फाउन्डेसन थियो, तर अझै टेप नखोलेको छु। यहाँ चाहिँ उहाँले घोटिन्छ भनेर यसरी टेप टालिदिनु भएको थियो। यो टेप अझै पनि निकालेको छैन। अनि अर्को भनेको परी कस्मेटिकको दुइटा लिप टिन्ट अनि ब्लस, ओप्स, ब्लस भइहाल्यो। मस्कारा, यो मस्कारा चाहिँ एकदमै राम्रो छ। जुडी डलोको मस्कारा हो, एकदमै राम्रो मस्कारा छ यो चाहिँ। अनि यहाँ छ। अनि यहाँ चाहिँ केही छैन अरू, त्यस काहीँ यो भयो। अनि आइब्रो ब्रस, अनि वेट टिस्यु, कार्ड, क्लिप र रबर हो। अनि त्यसपछि ल्यासेस लगाएको थिएँ। अनि यो चाहिँ एकदमै चाहिने कुरा, अरू अरू ब्याग भयो। यसको वायर चाहिँ यहाँभित्र राखेको थिएँ। अनि नेक्स्ट सेक्सन भनेको चाहिँ यो हो, eyebrow gel, eye shadow, concealer, polish, eyelashes curler हेयरको लागि। टोनी मोलीको पाउडर ल्याएको थिएँ, डभ स्क्रब। सो माथिको सेक्सनमा यिनीहरू थियो। अनि यहाँ ड्रवरमा चाहिँ मैले के के राखेको छु भन्दा खासै केही छैन यहाँ। कताबाट जाने? यहाँबाट जानु पऱ्यो। यहाँ चाहिँ मैले त्यही प्याडहरू राखेको छु, कटनहरू छ। यहाँ चाहिँ व्याक्स स्ट्रिप छ। यहाँ चाहिँ मैले उताबाट ल्याएको हल्का ज्वेलरीहरू राखेको छु। हेयर ड्रायर र ग्लासेसहरू पनि मैले यहीँ राखिदिएको छु। This is it, guys. So यही हो मैले ल्याएको नेपालबाट सामानहरू, सामान भनेर स्किन केयर प्रडक्टहरू। अनि so thank you so much for watching till the end. Bye.